रविबार विस्तारमा। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै काम गर्ने सन्तोष सुवेदीले छोरीको रोग पत्ता लगाउन नेपालका सबै ठूला ल्याबहरूमा धाउनुभयो। अनेकौं नमुना परीक्षण गर्नुभयो, तर यहाँका ल्याबहरूमा उहाँकी छोरीको स्वास्थ्य समस्या पत्तै लागेन। कैयौं प्रकारका ल्याब परीक्षण गर्दा पनि समस्या नदेखिएपछि चिकित्सकले उहाँलाई टोक्जो प्लाज्मा PCR जाँच गर्न पठाउनुभयो, तर यो परीक्षण नेपालका निजी र सरकारी कुनै पनि ल्याबमा उपलब्ध छैन। देशको सबैभन्दा ठूलो सरकारी प्रयोगशालामा काम गर्ने उहाँले नै अन्ततः चिकित्सकहरूको सल्लाह अनुसार भारतको ल्याबमा नमुना पठाउनुभयो। भारतमा परीक्षण गरेपछि रोग पहिचान भएको र समस्या ठूलो नभएको पुष्टि भएपछि ढुक्क भएको अनुभव सुवेदीले सुनाउनुभयो। ल्याबमा हामी कहाँ रहेछौँ भन्ने कुरा मलाई आफ्नै छोरी बिरामी परेपछि महसुस भयो। अझै पनि हामीले थुप्रै ल्याब टेस्टहरू भारतमा पठाउँछौँ। त्यहाँ पठाउँदा बिरामीलाई महँगो पर्ने, रिपोर्ट आउन समय लाग्ने लगायत झन्झट त हुन्छ नै, उहाँले भन्नुभयो। कतिपय दुर्लभ टेस्टहरू हुन्छन् जुन बिरलै गरिन्छ, तर ल्याब किन्न निकै महँगो पर्न सक्छ। छोरीको नमुना परीक्षणमा आफ्नो 2 लाखभन्दा धेरै खर्च भएको सुवेदीले बताउनुभयो। नेपालकै सबैभन्दा ठूलो सरकारी ल्याब कति कमजोर छ भन्ने उदाहरण हो यो। गर्भ खेर जानेदेखि प्याङ्क्रियाज क्यान्सर लगायत विभिन्न रोग पत्ता लगाउन गरिने 42 प्रकारका परीक्षण नेपालमा हुन सक्दैन। बिरामीले भारतसम्म ल्याब परीक्षण गर्न नमुना पठाउनु पर्ने बाध्यता छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा तत्काल कुनै प्रक्रिया अगाडि नबढाउने भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ताका लागि अदालतमा दिएको निवेदनमाथि सोमबार भएको सुनुवाइपछि अदालतले उक्त मुद्दा तत्काललाई होल्ड गर्ने आदेश गरेको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभएको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शनका लागि आएका साधु सन्तलाई आज दान दक्षिणासहित विदा गरिँदैछ। फागुन कृष्ण एकादशीका दिन पशुपतिमा आएका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले फागुन कृष्ण औँसीका दिन आज विदाई गर्ने परम्परा छ। 1831 सालमा जङ्गबहादुरका जेठा छोरा जगत जङले जगनन्द प्रकाशेश्वर गुठी स्थापना गरेदेखि यो परम्परा सुरु भएको संस्थाका पूर्व उपप्रशासक दीपक बहादुर पाण्डेले जानकारी दिनुभएको छ। काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज अवतरण हुन नसकेपछि गएराति काठमाडौँ नै फिर्ता भएको छ। गन्तव्यमा अवतरण हुन नसकेपछि जहाज काठमाडौँ फर्कदा यात्रु अलपत्र परेका छन्। एयरलाइन्सका कर्मचारीले टिकट फिर्ता गर्न चाहने यात्रुको पैसा फिर्ता गर्ने र जान चाहने यात्रुलाई आज बिहानको उडानमा धनगढी पठाइने जानकारी दिएको छ। हरेक पटक चुनावमा दलहरूले देशको मुहार फेर्ने भन्दै ठूला ठूला योजना सार्वजनिक गर्छन्। मल कारखाना, पूर्व पश्चिम विद्युतीय रेल, जलमार्ग, ठूला जलविद्युत आयोजना, स्मार्ट सिटी, नाम फेरिन्छ, नाराको भाषा फेरिन्छ, तर परिणाम उही रहन्छ। घोषणापत्र कागजमै सीमित, प्रश्न अब भावनात्मक होइन, संरचनागत गर्नुपर्छ। चुनावी घोषणापत्र किन कार्यान्वयन भएन? पहिलो, घोषणापत्रहरू यथार्थभन्दा बढी लोकप्रियतामुखी बने। स्रोत, समय र क्षमताको वस्तुगत विश्लेषण नगरी 5 वर्षभित्र, 10 वर्षभित्र जस्ता आकर्षक वाचा गरियो, तर बजेटको सुनिश्चितता, लगानी मोडालिटी, कानुनी पूर्वतयारी र प्राविधिक अध्ययन स्पष्ट भएन। दोस्रो, राजनीतिक अस्थिरता। 2048 यता 3 दशकभन्दा बढी अवधिमा दर्जनौं सरकार बने। एउटा सरकारले सुरु गरिएको परियोजना अर्कोले प्राथमिकतामा राखेन। निरन्तरता नहुँदा परियोजना अध्ययनमै अड्किए, लागत बढ्दै गयो, समय लम्बिँदै गयो। तेस्रो, संस्थागत कमजोरी र निर्णयको क्षमताको अभाव। विस्तृत आयोजना प्रतिवेदन DPR वर्षौंसम्म तयार भएन। भएका पनि कार्यान्वयन चरणमा समन्वय अभाव, ठेक्का व्यवस्थापन समस्या, विवाद, मुद्दा मामिला र भ्रष्टाचारले गति रोकियो। चौथो, घोषणापत्र र राष्ट्रिय योजनाबीच तालमेलको कमी। घोषणापत्रमा लेखिएका कुरा दीर्घकालीन राष्ट्रिय योजना, वार्षिक बजेट र कार्यान्वयन संरचनासँग जोडिएन। परिणामतः घोषणा राजनीतिक भाषण बन्यो, नीति बन्न सकेन। निर्वाचन आयोगले दिएको समयसीमा अनुसार दलहरूले हिजोदेखि चुनावी प्रचार प्रसार थालेका छन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले 4देखि 18 फागुनसम्म चुनाव प्रचार प्रसार गर्न समय तोकेको छ। आसन्न निर्वाचनमा कुल 3406 जना उम्मेद्वार प्रतिस्पर्धाको मैदानमा छन्। शीर्ष नेताहरूले काठमाडौँ उपत्यका बाहिरबाट चुनाव प्रचार थालेका छन्। बालबालिकाका लागि घरपछि सबैभन्दा सुरक्षित मानिन्छ विद्यालय। सुरक्षा र सिकाइका लागि विद्यालय बालबालिकाको दोस्रो घर नै हो। त्यसैले त आफ्ना सन्तानको भविष्य हेरेर अभिभावकहरू राम्रो भनिएका विद्यालयमा भर्ना गर्छन्। तर विद्यालयले लापरवाही गर्दा बालबालिकाको वर्तमान नै पछि जोखिममा पर्न सक्छ। ट्राफिक र नेपाल प्रहरीले संयुक्त रूपमा सोमबार बिहान पोखरामा विद्यार्थी बोकेर विद्यालय जाँदै गरेका स्कुल बस चेकिङ गर्दा 5 चालकले मादक पदार्थ सेवन मापसे गरेको भेटिएको छ। विभिन्न ठाउँमा चेकिङ गर्दा गहिरपाटन स्थित कुमुदिनी होम्स, मेहरिया टोल स्थित विन्देश्वरी आदर्श बोर्डिङ, पुरानो टुँडीखेल स्थित अन्जुली आवासीय मावि, एसओएस र माउन्ट हेभेन बोर्डिङ स्कुलका चालकले मापसे गरेर बस चलाएको भेटिएको हो। चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा सरकारले करिब 53 अर्ब बराबर भन्सार महसुलमा कर छुट दिएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले 4 खर्ब 8 अर्बका माल वस्तुको पैठारीमा 52 अर्ब 84 करोड 96 लाख महसुल छुट दिएको हो। रविबारमा अब स्थानीय खबरको पालो। नेपाली काङ्ग्रेस जुम्लाका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार दीप बहादुर शाहीले समुन्नत जुम्ला सुखी जुम्लावासी नारासहित आफ्नो चुनावी प्रतिज्ञापत्र सार्वजनिक गर्नुभएको छ। लोकतन्त्रको सुदृढीकरण, सुशासनको प्रत्याभूति र समग्र विकासलाई केन्द्रमा राख्दै जुम्लाको आवाज राष्ट्रिय तहमा प्रभावकारी रूपमा उठाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको हो। प्रतिज्ञापत्र सार्वजनिक गर्दै शाहीले विकास, पारदर्शिता र जनउत्तरदायी शासन प्रणाली स्थापना आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार मनऋषि धितालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि जुम्लाबाट आफ्नो विस्तृत संकल्पपत्र सार्वजनिक गर्नुभएको छ। संकल्पपत्रमा जुम्लाको ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा सामाजिक विकासलाई केन्द्रमा राख्दै वैकल्पिक राजनीतिक सन्देश प्रस्तुत गरिएको छ। जुम्लामा प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र आइपुगेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले मतपत्र पुगेको जानकारी गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल सिन्हाका अनुसार जुम्लाका लागि प्रत्यक्षतर्फको 77,000 र समानुपातिकको 80,000 मतपत्र आइतबार जुम्ला आइपुगेको छ। कर्णाली प्रदेशका अन्तर्गतका सडकहरूको अवस्था बुझ्न सरकारी प्राविधिकहरूको विज्ञ टोलीले कर्णालीका विभिन्न क्षेत्रमा स्थलगत भ्रमण गरिरहेको छ। टोलीको नेतृत्व सडक विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर सहसचिव यी सौजन्य नेपालले गर्नुभएको छ। टोलीमा इन्जिनियर निवेश आचार्य, इन्जिनियर रविन्द्र श्रेष्ठ तथा अन्य प्राविधिक सदस्यहरू सहभागी छन्। जुम्लाको पातरासी गाउँपालिका वडा नम्बर 1 र 2 का महिलालाई लक्षित गर्दै पाठेघर तथा प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। ग्रामीण क्षेत्रमा पाठेघर सम्बन्धी समस्या झेल्दै आएका महिलालाई सहज सेवा पहुँच गराउने उद्देश्यले शिविर आयोजना गरिएको हो। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेतको प्रसङ्ग। कर्णाली प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिमका स्वास्थ्य संस्था विद्यालय निर्माण गर्ने भएको छ। विक्रम सम्वत 2080 कार्तिक 17 मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भत्किएका विद्यालय स्वास्थ्य संरचना निर्माण गर्न लागि छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले 5वटा स्वास्थ्य चौकीको छनौट गरेर निर्माणका लागि अख्तियारी समेत पठाइसकेको जानकारी गराएको छ। सुर्खेतका अर्को प्रसङ्गमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत औपचारिक रूपमा प्रचार प्रसार सुरु भएको छ। सोही अनुसार दलहरूले चुनावी घर दैलोलाई तीव्रता दिँदै आफ्नो पक्षमा जनमत तान्ने प्रयास गरिरहेका छन्। यसै क्रममा सोमबार राप्रपा नेत्री तथा समानुपातिक उम्मेद्वार खुशबु ओली सोमबार सुर्खेत पुगेर घर दैलो कार्यक्रममा सहभागी हुनुभएको छ। सुर्खेत 1बाट राप्रपाको उम्मेद्वार रहेका रवि किरण हमालको पक्षमा मत माग्न उहाँ घर दैलोमा सहभागी हुनुभएको हो। सल्यानको प्रसङ्ग। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यले सल्यानमा नेपाली सेना नेपाल प्रहरीको संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले समन्वयात्मक रूपमा जिल्लाभर संयुक्त रूप सुरक्षा निगरानी थालेका हुन्। सल्यानका अर्को प्रसङ्गमा बाघले बस्ती नजिकै आएर आतंक मचाउन थालेपछि विद्यालय जाने कालीमाटीका बालबालिकालाई सेनाले सुरक्षा दिन थालेको छ। डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पाबाट सुत्केरी आमा र नवजात शिशुको आकस्मिक उद्धार गरिएको छ। ठुलीबेरी नगरपालिका 8 निवासी 18 वर्षीय करुणा डाँगे र उहाँले जन्माउनु भएका शिशुको आकस्मिक उद्धार गरिएको हो। जुफाल स्वास्थ्य चौकीमा जन्माएको शिशुले सास फेर्न नसकेर अवस्था नाजुक बनेपछि थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी प्रदेश अस्पताल सुर्खेत लगिएको जिल्ला अस्पताल डोल्पाले जानकारी दिएको छ। मुगुको प्रसङ्ग। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर मुगुमा चुनावी चहल पहल बढेको छ। विशेष गरी राजनीतिक दलहरूबीच यहाँ कडा प्रतिस्पर्धा हुने चर्चा छ। यस क्षेत्रबाट निर्वाचनमा नेपाली काङ्ग्रेसबाट खड्गबहादुर शाही, नेकपा एमालेबाट पूर्णबहादुर रोकाया, नेपाली कम्युनिस्ट पार्टीबाट चन्द्रबहादुर शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भुवन टमटा, नेकपा माओवादीका रङ्गवीर परियार, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलबहादुर मल्ल र प्रगतिशील लोकतान्त्रिक पार्टीका एटन मल्ल प्रतिस्पर्धामा हुनुहुन्छ। हुम्लाको प्रसङ्ग। हुम्लामा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मुख्य गरी जिल्लाका ठूला तीन राजनीतिक दलबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। अन्य दल चुनावी मैदानमा।